जय नेपाल। आज फेरि हामी तपाईहरुको लागि नयाँ जानकारी लिएर आएका छौँ। हामी आज चर्चा गर्नेछौँ जंगबहादुर राणाको बारेमा। जंगबहादुर राणा नेपालका प्रधानमन्त्री तथा प्रथम श्री 3 महाराज थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जंगबहादुर राणा भण्डारखाल पर्व पश्चात राजसंस्थाभन्दा शक्तिशाली भएका थिए। जंगबहादुर राणाले अङ्ग्रेजसँगको लडाईँमा गुमेको नेपाली भूमिलाई अङ्ग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराईको भागलाई फिर्ता ल्याएका थिए, जसलाई हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर भनेर चिनिन्छ। यसलाई नयाँ मुलुक समेत भन्ने गरिन्छ। जंगबहादुर राणा हत्यारा, धूर्त र चलाख भए पनि एक राजावादी देशभक्त थिए। उनको विवेकपूर्ण अङ्ग्रेजलाई समर्थन गर्ने कूटनीतिले देश स्वतन्त्र रह्यो, नत्र नेपाल स्वतन्त्र रहन गाह्रै पर्थ्यो। बाल नरसिंह कुँवरका छोराका रूपमा जंगबहादुरको जन्म भने विक्रम सम्वत 1874 सालमा भएको थियो। काजीका छोरा भएकाले उनको बाल्यकाल सुखशैलमै बित्यो। उनको परिवार प्रधानमन्त्री भीमसेन थापाको नातेदार पर्ने गर्थे। दरबारमा भीमसेन थापाको पतन भएसँगै बाल नरसिंहको जागिर खोसियो र परिवारको बिचल्ली भयो। सुरुका दिनहरूमा लफङ्गा जुवाडे जंगबहादुर राणा आफूभित्रको अदम्य साहस, वीरता र चातुर्यका कारण नेपालको इतिहासमा एक सफल नायकका रूपमा चिनिन्छन्। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्षे पारिवारिक शासन शैलीको सूत्रपात उनीबाटै भएको थियो। बेलायतीहरूका कट्टर भक्त जंगबहादुर राणाले आफ्ना कट्टर विरोधीहरूलाई एक एक गरी मारेर एकतन्त्री शासन चलाएका थिए। बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको थियो। अब भने चर्चा गरौँ जंगबहादुर राणा कसरी नेपालका प्रधानमन्त्री र प्रधान सेनापति भए भन्ने बारेमा। विक्रम सम्वत 1903 भदौ 31 गते महारानी राज्यलक्ष्मी देवीको प्रिय पात्र तथा मन्त्री परिषदका सदस्य गगनसिंह भण्डारीको रहस्यमय तरिकाले गरिएको हत्याको हत्यारा पत्ता लगाउन महारानीको आदेशले विक्रम सम्वत 1903 असोज 2 गते शनिबार राति सबै भाइ भारदारहरूको कोतको परिसरमा जम्मा हुन आदेश भएअनुसार कोतमा भेला भए। गगनसिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा एकअर्कामा भनाभन हुँदा जंगबहादुर राणाका मानिस युद्धवीर अधिकारीद्वारा सर्वप्रथम अभिमान सिंह राणा मगर मारिएपछि स्थिति चर्कदै गयो र हात हालाहाल हुँदा, गोली हानाहान हुँदा अभिमानका साथसाथै त्यतिखेर नेपालका प्रधानमन्त्री फत्तेजङ शाह, दलभन्जङ पाण्डे लगायत 40 जनाको हत्या भएको कोतको परिसरमा रगतको खोला बग्यो। कोतभित्र तनावको वातावरण पैदा भएकै अवस्थामा राजा कोतबाट बाहिर निस्केका थिए। यस घटनापछि रानी राज्यलक्ष्मीले जंगबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापति बनाएकी थिइन्। अब भने चर्चा गरौँ हामी जंगबहादुर राणाको युरोप भ्रमणको बारेमा। ठुलो दलबलका साथ विक्रम सम्वत 1906 साल माघमा नेपालबाट हिँडेको राजप्रतिनिधि मण्डलले पटनाको पहिलो स्वागतमै 19 तोपको सलामी पायो। कलकत्ताबाट पनि त्यस्तै सम्मान सत्कार सलामी लिँदै विक्रम सम्वत 1907 साल जेठमा जंगबहादुर बेलायत पुगे। भेटघाट गर्ने काम त छँदै थियो, विशेष चाहिँ त्यहाँको शासन व्यवस्था, सैनिक संरचना आदि हेर्ने उनको रुचि थियो। त्यस्तै गरी विश्व हल्लाउने फ्रान्समा पनि उसको शक्ति परख गर्ने उनको रुचि थियो। त्यसरी दुई ठुला राष्ट्रका भ्रमणपछि जंगबहादुरले मनमा सोचे कि अब ब्रिटिससँग लड्ने होइन, मेलमिलापबाट काम लिनुपर्छ। अङ्ग्रेजसँग जुझ्ने होइन, निहुरिने पनि होइन, मेलमिलापकै नीति लिनुपर्ने रहेछ। मावली भीमसेन थापाले लडेर ठुलो गल्ती गरे, मैले पनि त्यसै गर्दा झन् गल्ती हुन्छ भन्ने उनको सोच आयो। मुलुकी ऐन नेपालको सबैभन्दा पहिलो लिखित कानुन हो। मुलुकी ऐन नेपालको संहिताबद्ध राष्ट्रिय कानुन हो। पहिलो पटक विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरिएको थियो। जंगबहादुर राणाले बेलायतबाट फर्के लगत्तै यो ऐन बनाएका थिए। भारतमा अङ्ग्रेज शासनप्रति असन्तोषको भावना सन् 1850 ताका प्रारम्भ भएको थियो। यसैबीच सिपाही विद्रोहका नामले स्वतन्त्रता सङ्ग्राम सुरु भयो। यो विद्रोह दमन गर्न इस्ट इन्डिया कम्पनी सरकारको अनुरोधमा नेपालले 2 जुलाई 1857मा 6 रेजिमेन्ट गोर्खाली फौज अङ्ग्रेजको सहायतार्थ भारत पठायो। तिनले गोरखपुरदेखि लखनऊसम्मका विभिन्न स्थान नियन्त्रणमा लिई विद्रोही जत्थालाई 10 मार्च 1858सम्म पूर्ण रूपले लखनऊबाट हटाई अङ्ग्रेजी प्रभुत्व कायम गरे।
गोर्खाली फौज नेपाल फर्कँदा लखनऊ लुट गरी आए भन्ने इतिहास पनि चर्चामा रहेको छ। जंगबहादुर राणाको गुणको बदला भने नेपाललाई के गरी चुकाउने भन्ने कुरामा ब्रिटिस शासकहरूमा धेरै सरसल्लाह भयो। अन्त्यमा सुगौली सन्धिद्वारा हरण गरिएको राप्तीदेखि काली नदीसम्मको मैदानी भागलाई नेपाललाई फिर्ता गर्ने निधो भयो। जंगबहादुर राणाले नयाँ मुलुक रूपी भूमिको नापनक्सा नगरी फिर्ता लिन मानेनन्। यसैकारण ब्रिटिस कमिसनरद्वारा त्यस क्षेत्रमा सर्वेक्षण गरिँदै 7 फिट अग्लो र 10 फिट गोलाइ भएको 252 जङ्गे पिल्लर खडा गरियो। जंगबहादुर राणालाई सीमा संरक्षणको दृष्टिकोणले सीमामा उभ्याइएका पिल्लरहरूलाई जङ्गे पिल्लर भन्ने गरिन्छ। विक्रम सम्वत 1933मा पत्थरघट्टामा यिनको मृत्यु भएको थियो। उनीसँगै उनका 3 रानी पनि सती गएका थिए। हरेक वर्ष फागुन शुक्ल द्वादशी र 16 श्राद्धमा समेत गरी दुई पटक जंगबहादुरको श्राद्ध गरिन्छ। सरकारी खर्चमा देशमा एकजना मात्रको श्राद्ध हुने गरेको छ, जुन श्राद्ध जंगबहादुर राणाको हो। आजको जानकारी तपाईहरुलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सनुहोला।